अध्यक्षज्यू, बंगलादेश, श्रीलङ्का लगायत विभिन्न देशबाट उपस्थित विदेशी पाहुनाहरू, स्वदेशी प्रतिनिधि युवा मित्रहरू, कार्यक्रमका सहभागी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम नेपाल बंगलादेश युथ कन्फरेन्स आज एक नम्बर प्रदेशको इटहरी उपमहानगरपालिकामा प्रारम्भ भएको छ। यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यस खालको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम एक नम्बर प्रदेशमा आयोजना गर्नुभएकोमा आयोजक सम्बद्ध दुईटै पक्षलाई प्रदेश सरकारको तर्फबाट मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु। सँगसँगै हामी बंगलादेश र नेपाल दूरीको हिसाबले अत्यन्तै नजिक छौँ। हाम्रो पूर्वको सिमाना काँकरभिट्टाबाट बङ्गलाबन्दा नाका पुग्नका लागि मात्र 22 किलोमिटर छ। 22 किलोमिटर मात्र इन्डिया पार गर्नुपर्छ। त्यति नजिकको दूरीमा बंगलादेश र नेपाल छ। तर तपाईँहरू आज यहाँ आइपुग्दाखेरि प्लेनमा काठमाडौँ गएर अनि फेरि काठमाडौँबाट विराटनगर आएर यहाँ आइपुग्नु भएको छ। कि हामीले बसको माध्यमबाट जाने हो भने या स्थल मार्गबाट जाने हो भने यहाँबाट काठमाडौँ पुग्नका लागि 8 देखि 10 घन्टा लाग्छ। 8 देखि 10 घन्टाको बस यात्रामा हामी यहाँबाट ढाका पुग्न सक्छौँ। दूरीको हिसाबले काठमाडौँ र ढाका समान दूरीमा रहेको छ। हवाई मार्गमा जाँदा विराटनगरबाट काठमाडौँ जानलाई 35 मिनट लाग्छ। हामी त्यही 35 मिनटको दूरी पार गरेर यहाँबाट बंगलादेश जान सक्छौँ। तर आज हामीलाई त्यो सुविधा छैन। बंगलादेशबाट यहाँ आउनु पर्दा काठमाडौँ भएर आउनुपर्ने या यहाँबाट बंगलादेश या ढाका जानु पर्दाखेरि काठमाडौँ भएर घुमेर जानुपर्ने जुन बाध्यता छ, यो बाध्यताका कारणले पनि हाम्रो सम्बन्ध जुन निकट रहनु पर्थ्यो त्यसमा केही कठिनाइहरू भएका छन्। त्यस्ता खालका कठिनाइहरूलाई सामना गर्नका लागि यो सम्मेलन सार्थक रहनेछ भन्ने विश्वास पनि जाहेर गर्न चाहन्छु। त्यसका निमित्त अब हामीले बंगलादेश अर्थात् ढाका र विराटनगरको हवाई मार्ग, हवाई यातायातलाई चाँडै सुचारू गर्न सक्नुपर्छ। यसले हाम्रो आपसी सम्बन्धलाई अझ मजबुत बनाउनेछ। यसै गरी ढाकाबाट चाहिँ नेपाल आउने यातायातको जुन सञ्चालन भएको थियो त्यो केही कारणले अवरुद्ध भएको छ, जसलाई अब हामीले चाँडै सुचारू गर्ने, ढाका टु काठमाडौँ, काठमाडौँ नभए पनि कमसेकम ढाकाबाट इटहरी या काँकरभिट्टा आउने जाने डाइरेक्ट चाहिँ बसको यातायातको सुसञ्चालन गर्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। सँगसँगै रेलमार्गको पनि सम्भावना त्यत्तिकै बलियो छ। अर्थात् यातायातसँग एक देश र अर्को देशको बिचको सम्बन्धलाई हामीले जोड्न साथ धेरै सम्भावनाका ढोकाहरू यहाँ खुला हुन सक्ने अवस्था छ। हाम्रो देशमा खास गरी नेपालमा र बंगलादेशको बिचमा पर्यटनको अत्यन्तै ठुलो सम्भावना छ। नेपाल र बंगलादेशको बिचको एउटा टुरिज्म चाहिँ सर्किट हामी बनाउन सक्छौँ। हरेक विदेशी चाहिँ टुरिस्टहरूलाई त्यहाँ आइसकेपछि यहाँ ल्याउने, यहाँ आएकाहरूलाई त्यहाँ लाने किसिमले हामीले दोहोरो लाभ लिन सक्ने बलियो सम्भावना छ। एक नम्बर प्रोभिन्समा मात्रै पनि पर्यटनको अत्यन्तै ठुलो सम्भावना छ। सगरमाथा लगायत अनेकन हिमाली श्रृङ्खलाहरू पनि एक नम्बर प्रदेशमै पर्छन्। अनेकन धार्मिक महत्त्वका तीर्थस्थलहरू पनि हाम्रो प्रोभिन्समा पर्छन्। यसै गरी प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर रमणीय ठाउँहरू पनि एक नम्बर प्रोभिन्समा पर्छन्। अर्थात् पर्यटनको अत्यन्तै ठुलो सम्भावना हाम्रो यो प्रोभिन्सले बोकेको छ। तर आज बंगलादेश या भारतका कोही पनि नागरिकलाई सोध्ने हो भने पर्यटकीय गन्तव्यको रूपमा जम्मा जम्मी काठमाडौँ, पोखरा र लुम्बिनीलाई मात्रै चिन्न सकिरहेको अवस्था छ। तर अब हामीले एकदम निकट रहेको एक नम्बर प्रोभिन्सका अनेक पर्यटन गन्तव्यहरूको बारेमा बङ्गलादेशीहरूलाई जानकारी गराउने र त्यहाँका पर्यटन केन्द्रहरूको बारेमा हामीले जानकारी लिने दिने र एक आपसमा पर्यटकीय सम्बन्ध विस्तार गर्ने कुरामा योजनाबद्ध रूपमा अब हामीले ध्यान दिन आवश्यक छ। यसैगरी व्यापारिक सम्बन्धलाई पनि अझै बढावा दिन जरुरी छ। नेपालबाट कुन कुन चिजवस्तुहरू बङ्गलादेश पठाउन सकिन्छ, बङ्गलादेशबाट कुन कुन चिजवस्तुहरू नेपाल लिएर आउन सकिन्छ, यस्ता कुराहरूको पहिचान गर्ने र व्यापार र वाणिज्यको सम्बन्धलाई पनि अझ सुदृढ गर्नेतर्फ पनि हामीले ध्यान केन्द्रित गर्नुपर्छ। सँगसँगै यहाँहरूले युवाहरूको सम्मेलन आयोजना गर्नुभएको छ। यो सम्मेलनका अनेकन विषयहरू तोक्नु भएको छ। खास गरी यहाँका समृद्धिका अनेक आधार र सम्भावनाहरूको पहिचान गर्ने कोसिस यहाँहरूले गर्नुभएको छ। यो सम्मेलनका लागि आज, भोलि र पर्सि 3 दिनसम्म बसेर यहाँहरूले जुन विचार मन्थन गर्नुहुनेछ, त्यो विचार मन्थनले सिङ्गो नेपाल र बङ्गलादेश मात्रै होइन, दक्षिण एसियाकै युवा आन्दोलनका लागि चाहिँ महत्त्वपूर्ण हुने र युवाहरूकै एउटा विचार र दृष्टिकोण निर्माण गर्ने कुरामा यो सम्मेलन सार्थक हुने विश्वास पनि म जाहेर गर्न चाहन्छु। सँगसँगै आज अनेकन खालका जातीय समस्याहरू उत्पन्न भएका छन्, अनेक खालका चाहिँ वर्गीय विभेदका प्रसङ्गहरू उठेका छन्, अनेक देशहरूको बीचमा एक अर्का देशको बीचको सम्बन्धमा कतिपय दरारहरू पैदा भएका छन्। यस्ता सबै कुराहरूलाई जोड्ने, आपसी एकता र मित्रता कायम गर्ने कुराका लागि सूत्राधार के हुन सक्छ, यो विषय पनि तपाईँहरू जस्ता युवा मस्तिष्कमा छलफल हुन जरुरी छ कि अब विज्ञान र प्रविधिकै माध्यमबाट हामी एकले अर्कालाई जोड्न सक्छौँ। विज्ञान र प्रविधिले एकले अर्कालाई
चाहिँ सम्बन्ध अझ प्रगाढ बनाउन सक्छ। यस हिसाबले विज्ञान।